साथीहरू नमस्कार है सेवारो साथीहरू, आज पनि सधैँ चाहिँ बिहानी पखमा आइसकेको छु। मेरो च्यानलमा साथीहरूलाई स्वागत छ है। साथीहरू भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सधैँ आउँदै गर्दाखेरि भिडियो बनाउँदै नि, अब जाँदै गर्दाखेरि भिडियो बनाएको छु। आज चाहिँ बाटो त त्यही हो। ओ गर्मी छ साथी, के साह्रो गर्मी छ। गर्मी भए पनि के गर्ने साथी, आफ्नो स्वास्थ्यको लागि हो। कतिलाई कमेन्ट बक्समा मैले दिइसकेको छु, सपोर्ट पनि गरेको छु, तर कतिले हेरेर पनि गरेको छैन, कतिले चाहिँ हेर्दै हेरेकै छैन कमेन्टहरू। हामी यस्तो सानो सानो युट्युबरहरूले यसरी नै हो अगाडि बढ्ने, एक्लै अर्कालाई। त्यो ल नछोडौँ है, कमेन्ट हेरौँ, कमेन्ट बक्स हेरेपछि सपोर्ट गरेको छु, कति पुग्दा कति डन गरेको छु, त्यो सबै हेरेर ब्याक डन चाहिँ दिन नबिर्सिनु होला साथीहरू, दिनपर्छ जसरी अब ब्याक डन चाहिँ। गर्मी छ हौ साथीहरू, ओहो यस्तो गर्मी छ। अनि गर्मी भएर के गर्नु साथीहरू, स्वास्थ्य नै बेठिक भयो भने एसीको हावा खाएर बस्न त मन लाग्छ, तर आफ्नो स्वास्थ्यलाई हेर त, अनि स्वास्थ्य त के हो साथी। यो अब टाढो टाढो कहाँ गएर बनाउने र, भित्रभित्र गयो भने कुकुरले ल्याङ ल्याङ गरिहाल्छ। त्यही भएर यहीँ सबैलाई टक्क यहाँ आउनु, यहाँ फोन सुई यहाँ घुम्ने हो म यहीँदेखि। चट्ट हेर्नुहोस् घाम कस्तो तेज छ हेर्नु त, घाम कस्तो तेज लागेको छ साथी हो। म घुरेको अब त्यही बाटो फेरि हाइवे कति नम्बर यहाँनिर छ, यहाँनिर छ के भन्छ यसलाई, इसारा घुम्ने बाटो, त्यही बाटो। हिजो पनि भिडियो चाहिँ बनाउँदा तर रेकर्डै भएन नि साथी, त्यही भएर फेरि हेरेर अनि बाटोमा फेरि अर्को हाइवेमा शब्दहरू नबोलिकन त्यत्तिकै रक म्युजिक लाएर बनाएको थिएँ। युट्युबर हुन पनि गाह्रो रहेछ साथी, हामी जस्तोले चाहिँ गाह्रो छ क्या। अब मार्केट कत्रो कत्रो मार्केट छिरे पनि मोबाइल निकाल्नै अप्ठ्यारो लाग्छ क्या। यसै बाटोतिर बनाउने हो। नेपाल गएर चाहिँ यसो डाँडा काँडा घुम्ने भन्नेको विचार छ, पहाडतिर घुम्ने अनि त्यतैकै भिडियो सिनहरू हाल्ने, भ्लग बनाउने, अनि घरकै वरिपरि। मेरो च्यानलमा चाहिँ प्रायः घरकै वरिपरि जे छ जस्तो छ नेचुरल त्यस्तैको भिडियो चाहिँ धेरै सपोर्ट गरेको छ र युट्युबले पनि त्यही भिडियो खोजेको छ। यति यो भ्लगरलाई यति धेरै उयो मान्यता दिएको छैन, त्यही पनि भिडियो के हालौँ के हालौँ भन्दाखेरि चाहिँ यस्तै बनाउने हाल्ने, अनि जति भ्युज आए पनि मेरो भिडियो चाहिँ खासै उयो चाहिँ छैन क्या। कति मिनट भइसक्यो। केटो हेरेको हेरे हामी हेरेको हेरे, केटो हेरेको। पिउनेलाई पिउने पानी चाहिँ तताएर उमालेर सेलाएर राख्नुपर्छ साथीहरू। त्यत्तिकै चिसो पानी खायो भने मलाई चाहिँ स्वास्थ्यमा एकदम फेरि रुगामार्गी आइहाल्छ क्या।
त्यही भएर पानी तताउन छ अनि घरमा कुरा गर्न छ, मोबाइलबाट कुरा गर्ने, ल्यापटपबाट, अनि म्यासेज जान्छ है फेरि नयाँ नयाँ साथी बनाउने युट्युबमा सब्सक्राइबको लागि। कतिले रिटर्न गरिहाल्छन्, कतिले पछाडि। यस्तो गर्मीमा पनि बोट बिरुवा कति हरियाली छ, अझ हरियाली सँगै यहाँ त पानीको पाइप पनि पुरा एक एकवटा, एउटा बिरुवालाई एउटा पाइप, टक्क कहाँ बसेर अन गरिदिने, घर टक्क बन्द गरिदिने हो, कति मिनटसम्म खोल्ने हो, त्यस पछाडि बन्द गरिदिने। हेर्नु न के को रुख हो। अब यो चाहिँ नेपालमा खासै काम दिने छैन। यहाँ शिरीषहरू छ, शिरीषहरू त अब दाउरा काम दिइहाल्छ त्यो अरू। अनि निम पत्ता छ, निम पत्ता छ, शिरीष छ। शिरीष फुल्दा यो ठाउँमा हाम्रो नेपालको बुधबारेको शिरीष फुलेको जस्तै पनि फुल्छ क्या, भाइरल रोड भनेर चिनिने त्यस्तै पनि देखिन्छ क्या यहाँनिर शिरीष फुल्दाखेरि। ल साथीहरू, आजको भिडियो चाहिँ यहीँसम्म हो। सबैजनाले सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट बक्समा पनि केही कुराहरू लेखिदिनु होला। र ठिकै छु, सन्चै छु होइन। तपाईँहरू कहाँ हुनुहुन्छ, कसरी बस्नु भएको छ, कमेन्ट बक्समा लेखिदिनु होला। अनि मेरा भिडियोहरू यस्तै यस्तै भिडियोहरू सधैँ पोस्ट गर्नेछु, भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। अनि त्यस पछाडि कमेन्ट लागेको, मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्छु साथी हो। सेवारो, नमस्कार।